नमस्ते, म वीरेन्द्र बस्नेत। आज चाहिँ म मिटर ब्याज सम्बन्धी केही कुरा गर्न चाहन्छु तपाईहरुसँग। केही कुरा भन्न पनि चाहन्छु। मिटर ब्याज भनेको के हो भन्दाखेरि चाहिँ अत्याधिक रूपमा उच्च ब्याज दरमा ऋण दिने वा लिने प्रक्रियालाई जनाउँछ। अब अस्ति आन्दोलन काठमाडौँमा मिटर ब्याज पीडितहरूले चाहिँ तराईका मिटर ब्याज पीडितहरूले चाहिँ आन्दोलन गरेको कुरा, प्रदेश नम्बर 2 का मिटर ब्याज पीडितहरूले आन्दोलन काठमाडौँको माइती घरमा गएर चाहिँ आन्दोलन गरेको कुरा सबैलाई थाहा छ होला। त्यो एक वर्ष अगाडिको कुरो हो। त्यस बेला भयो अनि विभिन्न कानुनहरू पनि परिवर्तन भयो, मिटर ब्याज सम्बन्धी कानुन बन्यो। मिटर ब्याज चाहिँ कसरी हुन्छ भन्दाखेरि कस्ता कस्ता मान्छेहरूलाई हुन्छ म भन्न चाहन्छु। यो प्रक्रिया विशेष गरी अनौपचारिक क्षेत्रहरूमा जस्तै व्यक्तिगत उधारो वा साना सापटीहरूमा देखा पर्छ। यो चाहिँ अनौपचारिक भनेको अब कर सरकारले करहरू तोकेको हुँदैन, करहरू नतोक्ने क्षेत्रहरूमा काम गर्ने मान्छेहरू लाई पनि मिटर ब्याज पीडितहरू हुन्छन्। जस्तो त्यस जे होस् अनौपचारिक भनेपछि कागज बनाएको हुँदैन, तर बनाइहाल्यो भने पनि अहिले चाहिँ ओडामा प्रमाणित गर्नुपर्ने हुन्छ, कागज बनाएर यति ऋण लिएको भनेर। त्यो साउ ब्याजमा साउ गाभेर बनाएको कागजलाई पनि हुन्छ। तपाईहरुले कहिले पनि ऋण लिनुभएको छ कसैसँग अनि ब्याज पनि साउमा गाभेर कागज बनाउन चाहन्छ त्यो ऋण दिने व्यक्तिले भने तपाईहरु त्यस्तो कागज पनि नबनाउनुहोस्। त्यस्तो कागज बनायो भने त्यस्तो कागज बनाउँछ अनि ओडामा उसले प्रमाणित पनि गर्न लान्छ। त्यसो गर्यो भने उसको कागज बलियो भयो, ब्याजलाई साउ बनायो भने तपाईहरुले पछि ब्याजलाई साउ बनाएको हो भन्न पनि पाउनु हुँदैन। त्यही भएर ब्याजलाई साउ चाहिँ नबनाउनुहोस्। साउ जति लिएको छ त्यसको कागज गर्नु परे अनि ओडामा गएर प्रमाणित गर्नुहोस्। कागज पनि कसैसँग ऋण लिनुहुन्छ भने कागज चाहिँ बनाउनुहोस्। अनि मिटर यो प्रक्रिया विशेष गरी अनौपचारिक क्षेत्रहरूमा जस्तै व्यक्तिगत उधारो वा साना सापटीहरूमा देखा पर्छ। मिटर ब्याजको कारणले धेरै व्यक्तिहरू आर्थिक रूपमा शोषणमा पर्छन् र ऋणको चक्रबाट मुक्त हुन कठिनाइ हुन्छ। अब कुनैले ब्याज अब 6 महिना 1 वर्ष पुगेपछि ब्याजलाई पनि साउमा बनाइदिन्छ अनि बनाइदिइसकेपछि फेरि त्यसको पनि फेरि ब्याज लाग्न थाल्छ, ब्याजको स्याज हो त्यस्तो बनाइदिन्छ मिटर ब्याज गर्ने मान्छेहरूले चाहिँ। अनि त्यो चक्रबाट तपाईँ उम्किनै सक्नु हुँदैन, जति कमाए पनि त्यसलाई ब्याज तिर्नमै सक्नु हुँदैन। अनि ब्याजको साउ हो त्यस्तो गर्यो भने एकदम तपाईँ चङ्गुलमा पस्नुहुन्छ। त्यस्तो हो भने तपाईँले कमेन्ट पनि गर्नुहोला, म मिटर ब्याज पीडित छु भनेर। तपाईँहरूलाई सहयोग गर्ने अरू मान्छेहरू पनि निस्किन्छन्, म पनि सक्दो सहयोग गर्नेछु भन्न चाहन्छु। म पीडित छु, यस्तो यस्तो भयो भनेर कमेन्ट गर्नुहोला अथवा इनबक्समा पनि गर्नुहोला भन्न चाहन्छु। अब मिटर ब्याजका विशेषताहरू। अत्याधिक उच्च ब्याजदर। ब्याजदर अब सहकारीको बैंकको भन्दाखेरि उच्च हुन्छ, त्यसलाई नै मिटर ब्याज भनिन्छ। अनि ब्याजलाई पनि साउमा गाभ्ने अनि त्यस्तो गर्नेलाई चाहिँ साउमा गाभ्ने अनि फेरि त्यसको पनि ब्याज लिने त्यस्तोलाई भनिन्छ। अनि अनौपचारिक सम्झौता, त्यो सम्झौता गरेकै हुँदैन, कागजमा कागज लेखेर चाहिँ अब लेखापढी व्यवसायीसँग अथवा वकिलसँग कागज गराएर अनि प्रमाणपत्र भएको लेखापढी व्यवसायीसँग कागज बनाएर अनि उसको प्रमाणपत्र नम्बरहरू लेखेर अथवा वकिलको प्रमाणपत्र नम्बरहरू लेखेर अनि फेरि त्यो कागज चाहिँ ओडामा प्रमाणित गराएर त्यस्तो गरेको हुँदैन मिटर ब्याजमा चाहिँ। त्यस्तो गरेर कुनैले चाहिँ त्यस्तो गरी गरी पनि ब्याज 3 को 4 3 को 2 2 2.5 को लिन्छन् भने पनि अनि फेरि साउमा गाभ्दै त्यसो गर्छन्, कागज बनाउँछन् भने पनि त्यो मिटर ब्याज हो। अनि सामाजिक र अनि निरन्तर ब्याज भनेको बढाका बढाइ गर्छन्, ब्याजलाई साउ बनायो, साउलाई फेरि ब्याज गरायो, त्यस्तो हुन्छ। अनि सामाजिक र मनोवैज्ञानिक दबाब, अब तेरो इज्जत जान्छ, तेरो समाजमा इज्जत जान्छ, मेरो ऋण चलाएको छस् भन्दै उल्टै उनीहरू ठुलो कुरा गर्ने अनि मनोवैज्ञानिक त्रासहरू पनि दिने, दबाबहरू पनि दिने गर्दछन् उनीहरूले। अब तँलाई पैसा तिरिनेस् भने यसो तेरो सामान यो लान्छु, तेरो श्रीमती तान्छु भन्छन्। तर श्रीमती तान्ने चाहिँ कसैको हक अधिकार हुँदैन। श्रीमती तान्ने भनेको चाहिँ तेरो गाई बाख्रा तान्छु, गाई बाख्रा लगो भने बरुभन्दा गाई बाख्रा जबरजस्ती लगो भने पनि त्यसलाई चोरीको आरोप लगाउन सकिन्छ, त्यसले लुटेको आरोप लगाउन सकिन्छ। अनि झन् श्रीमतीलाई लाने, छोराछोरीलाई अपहरण गर्ने भनेको त त्यो भनेको त गैर कानुनी कुरा हो। प्रहरीमा उजुर गर्नुभयो भने पनि त्यसलाई यसरी धम्की दियो अथवा यस्तो गर भन्नुभयो भने उसलाई कानुन अनुसारको कारवाही हुन्छ, कि बलात्कारको कानुन लाग्छ कि त बलात्कार गर्ने सम्बन्धी अथवा अपहरण गर्ने सम्बन्धी के कानुन लाग्छ। त्यस्तो कसैले श्रीमती तान्छु के गर्छु भन्न चाहिँ पाउँदैन, त्यस्तो भन्नेलाई उजुर गरिहाल्नु पर्ने हुन्छ। अनि सामाजिक र मनोवैज्ञानिक दबाब त्यही भयो। अनि त्यो गरिबी र अशिक्षाको उनीहरूले फाइदा लिने गर्दछन्, मिटर ब्याज लाउनेहरूले त्यसरी फाइदा। अनि त्यसको असर भनेको चाहिँ आर्थिक शोषण हुन्छ। आर्थिक शोषण त त्यसै भइहाल्यो, उनीहरूले गरिब अब जस्तो गरिब धनीहरूलाई त उनीहरूले पैसाको आवश्यकता नै पर्दैन, धनीले मिटर ब्याजमा पैसा नै लिँदै लिँदैनन्, गरिबहरूलाई नै हो असर पर्ने। अनि उनीहरू न ठुला पावरफुल हुन्छन्, नेताहरूको पछि हुन्छन्, त्यो मिटर ब्याजमा लाउनेहरू नै नेताहरूको अघि पछि लाग्ने हुन्छन्, उनीहरू नै नेता, कुनै त नेता नै हुन्छन्। अनि प्रहरीहरूको पनि अघि पछि हिँड्ने उनीहरू नै हुन्छन्। मिटर ब्याज लाउनेहरू नै समाजमा ठुला ठालु कहलिन्छन् अनि मिटर ब्याजमा लिनेहरू चाहिँ सानो कहलिन्छ। त्यही भएर सङ्गठित हुनुपर्छ। त्यही भएर सबैले कमेन्ट गर्नुहोस् म पीडित छु भनेर, अनि एकता तपाईँहरू आफै हुन पनि सक्नुहुन्छ। अनि सम्पत्ति पनि गुम्छ, घर गुम्छ, खेतबारी गुम्छ, अनि मनोवैज्ञानिक तनाव पनि हुन्छ, त्यतिकै डिप्रेसनमा परिन्छ, एक्लै भयो भने डिप्रेसनमा पनि परिन्छ, धेरै पिरमा परिन्छ। त्यही भएर एकजुट भयो भने फेरि कसैले सक्दैन। सबै पीडितहरू एकजुट भएर चाहिँ प्रहरीमा गयो अथवा सिडिओ कार्यालयमा गयो भने हामी यो मान्छेदेखि यसरी पीडित छौँ भनौँ भने तिनीहरूको बल हुन्छ, एकतामा बल हुन्छ। तर एक्लै गएको भने ऊ नै पावरफुल हुन्छ, ऊ नै शक्तिशाली हुन्छ। त्यही भएर सङ्गठित हुनुहोस्, मिटर ब्याज पीडितहरू सङ्गठित हुनुहोस्, मनोवैज्ञानिक तनाव नलिनुहोस्, डिप्रेसनमा नफस्नुहोस् भन्न चाहन्छु। कतिले त आत्महत्या पनि गर्छन्। नेपालमा मिटर ब्याज सम्बन्धी कानुनी प्रावधानहरू। मुलुकी अपराध संहिता 2074। नेपालमा मिटर ब्याजलाई कानुनी रूपमा नियन्त्रण गर्न मुलुकी अपराध संहिताको धारा 251 ले व्यवस्था गरेको छ। यसमा अत्याधिक ब्याज असुल्नेलाई 5 वर्षसम्म कैद र जरिवाना गर्ने प्रावधान छ। अब कर्जा पहिलो त्यो भयो। दोस्रो कर्जा सुरक्षण ऐन 2073। यस ऐनले ब्याजदर र कर्जाको शर्तहरू स्पष्ट पार्ने काम गरेको छ।
यसले बैंक तथा वित्तीय संस्थाहरूले निश्चित मापदण्ड अनुसार ब्याज दर निर्धारण गर्नुपर्ने व्यवस्था गरेको छ। अनि अर्को भनेको राष्ट्रिय मानव अधिकार आयोग। मिटर ब्याज सम्बन्धी पीडितहरूको हक हितको संरक्षण गर्ने क्रममा राष्ट्रिय मानव अधिकार आयोगले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। आयोगले पीडितहरूको गुनासो सुन्ने र आवश्यक कानुनी सहायता प्रदान गर्ने काम गर्छ। तपाईहरूले मिटर ब्याज पीडित हुनुहुन्छ भने एकजुट भएर राष्ट्रिय मानव अधिकार आयोगमा पनि निवेदन दिन सक्नुहुन्छ, उहाँहरूलाई भन्न सक्नुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुनेछ। नेपालमा मिटर ब्याज पीडितहरूको सङ्ख्या यकिन गर्न कठिन छ, तर विभिन्न अध्ययन र रिपोर्टहरूको आधारमा यो समस्या निकै व्यापक रहेको छ। विशेष गरी ग्रामीण क्षेत्रहरूमा सानोतिनो ऋण लिने क्रममा उच्च ब्याज दरको सामना गर्नुपर्ने हुन्छ। सहरमा पनि छन्, धेरै छन्, सहरमा पनि धेरै नै छन्, तर गाउँमा पनि धेरै नै मिटर ब्याज लाउनेहरू मान्छेहरू छन्। पीडितहरूको अनुभव। मिटर ब्याजका कारण धेरैले आफ्नो सम्पत्ति गुमाएका छन्, केहीले आत्महत्या पनि गरेका घटना छन्। पीडितहरूले आफ्नो ऋण तिर्न नसक्दा मिटर ब्याजीले उनीहरूको जमिन, घर र अन्य सम्पत्ति कब्जा गर्ने गरेका छन्। यसले गर्दा आर्थिक रूपमा कमजोर वर्गमा मनोवैज्ञानिक र सामाजिक तनाव पनि बढेको छ। अब जमिन घर कब्जा पनि गरेका छन्, तिर्न नसक्दाखेरि त्यो पनि नहुनेहरूलाई एकदम मानसिक तनाव दिन्छन्। कुट्छु, मार्छु, अपहरण गर्छु, के के गर्छु, श्रीमती तान्छु भन्दै पनि अस्ति भिडियो कसले हालेको थियो, त्यस्तो हाल्न पाइँदैन, त्यस्तो हाल्नेलाई कारबाही हुनुपर्छ। कसैले कसैको श्रीमती तान्न पाउँदैन, किनभने त्यस्तो गर्नेलाई अर्कै कानुनी दण्ड सजाय हुन्छ। ऋण लिएको भरमा श्रीमती तान्ने, छोराछोरीलाई अपहरण गर्ने, बलात्कार गर्ने हो त्यस्तो गर्न पाइँदैन। यसले गर्दा आर्थिक रूपमा कमजोर वर्गमा मनोवैज्ञानिक र सामाजिक तनाव बढेको छ। उनीहरूलाई सामाजिक समाजमा पनि यसको पैसा चलाएको छ भन्ने तनाव हुन्छ अनि मनोवैज्ञानिक पनि तनाव हुन्छ। मुलुकी अपराध संहिता धारा 151 मा ब्याजदरको कुनै विशेष प्रतिशत उल्लेख नगरेको भए तापनि यसले अत्याधिक ब्याजदर लिनेलाई गैरकानुनी ठहर गरेको छ। बैंकिङ तथा वित्तीय संस्थाहरूले निर्धारण गरेको औसत ब्याजभन्दा अत्याधिक उच्च ब्याजदर लिने व्यक्तिहरूलाई मिटर ब्याजी भनिन्छ। बैंकले तोकेको अथवा सहकारीले तोकेको भन्दा बढी लिनेलाई चाहिँ मिटर ब्याजी भनिन्छ। मिटर ब्याजका विशेषताहरू: अत्याधिक उच्च ब्याजदर। मिटर ब्याज अन्तर्गत ऋण दिनेले अत्याधिक ब्याजदर लिन्छ। अनि अनौपचारिक सम्झौता भनेको कागजहरू गरेको हुँदैन, वडामा प्रमाणित गरेको हुँदैन, त्यस्तो कागज हुन्छ, कुनै वकिलले लेखेको हुँदैन, त्यस्तो हुँदैन, त्यो भनेको अनौपचारिक सम्झौता भएको हुन्छ। मेरो यति भयो भनेर यसो मुखले हिसाब गरेको अथवा कपीमा टिपेको हो, त्यस्तोलाई अनौपचारिक सम्झौता भनिन्छ। अनि निरन्तर ब्याज बढाएको बढाइ गर्ने, 6 महिनामा 1 वर्षमा ब्याजलाई साउ, साउलाई फेरि साउ बनायो त्यसको ब्याज, अनि फेरि एक डेढ वर्षमा फेरि त्यसलाई साउ बनायो, त्यस्तोलाई निरन्तर ब्याज मात्रै बढाएको बढाइ गर्नेलाई भनिन्छ। अनि सामाजिक र मनोवैज्ञानिक दबाब, सामाजिक पनि समाजमा पनि दबाब, समाजमा पनि अब यसले चलाएको छ भनेर, यसले ऋण खाएको छ भनेर भन्ने, अनि समाजमा पनि तल देखाउने ऋण खाने मान्छेलाई, अनि त्यहाँदेखि मनोवैज्ञानिक पनि तेरो तैँले यस्तो दिनस् भने यसो गर्छु अथवा तेरो घर कब्जा गर्छु, के के कब्जा बाख्रा लान्छु, के के गर्छु भन्ने त्यो मनोवैज्ञानिक दबाब पनि दिने हुन्छन्। अनि मिटर ब्याजको असर आर्थिक शोषण भएको छ, सम्पत्ति गुम्ने भइहाल्यो, मनोवैज्ञानिक तनाव हुने भइहाल्यो।
अब 2080 को मिटर ब्याज सम्बन्धी बनेको कानुनमा चाहिँ कस्तो बनेको छ भन्दाखेरि अत्याधिक पहिलो नम्बरमा चाहिँ अत्याधिक ब्याजदरको परिभाषा छ। ऐनले अत्याधिक ब्याजदरको परिभाषा स्पष्ट पारेको छ। बैंक र वित्तीय संस्थाहरूले तोकेको औसत ब्याजभन्दा धेरै गुणा बढी ब्याजदर लिनु गैरकानुनी ठहर गरिनेछ। त्यो भनेको मिटर ब्याज गैरकानुनी हो। अनि लेखापढीको अनिवार्यता, कुनै पनि ऋण दिने लिने क्रममा लिखित सम्झौता अनिवार्य गरिएको छ। ऋण दिने क्रममा लिखित सम्झौता अनिवार्य गरिएको छ। ऋण दिने र लिने दुवैले पक्षले लिखित रूपमा सम्झौता गर्नुपर्नेछ भनेको छ। अहिले त वडामा गएर प्रमाणित पनि गर्नुपर्छ, लिखित सम्झौता गर्नुपर्छ। तपाईहरू ऋण लिनुभयो भने कागज नबनाइकन दिने पनि नगर्नुहोस्, लिने पनि नगर्नुहोस्, अनि वडामा गएर प्रमाणित पनि गर्नुहोस्। अनि उचित ब्याजदरको सीमाङ्कन ऐनले 3मा उचित ब्याजदरको सीमाङ्कन ऐनले ब्याजदरभन्दा सीमा निर्धारण गरेको छ। यसले कति प्रतिशत भन्दा बढी ब्याजदर लिन गैरकानुनी ठहरिन्छ भन्ने कुरा स्पष्ट गरेको छ। त्यो पनि छ। अनि दण्ड र जरिवाना ऐन अन्तर्गत अत्याधिक ब्याजदर लिने व्यक्तिलाई कडा कानुनी कारबाही गरिनेछ। 5 वर्षसम्मको कैद, सजाय र आर्थिक जरिवानाको व्यवस्था गरिएको छ। भनेको अत्याधिक ब्याज लिने मान्छेलाई चाहिँ कडा कानुनी कारबाही गरिनेछ, 5 वर्षसम्म कैद। यो ऐन अन्तर्गत अत्याधिक ब्याजदर लिने व्यक्तिलाई कडा कानुनी कारबाही गरिनेछ, 5 वर्षसम्म कैद, सजाय र आर्थिक जरिवानाको व्यवस्था गरिएको छ भनेको छ। अनि गुनासो सुन्ने व्यवस्था, मिटर ब्याज पीडितहरूको गुनासो सुन्ने र समाधान गर्नका लागि विशेष समिति गठन गरिएको छ। पीडितहरूले आफ्नो समस्या राख्न सक्नेछन् र तिनीहरूको समस्या छिटो समाधान गरिनेछ। छैटौँमा सम्पत्ति जफतको संरक्षण, मिटर ब्याजको कारणले पीडितको सम्पत्ति जफत हुने अवस्थालाई कानुनी संरक्षण प्रदान गरिएको छ। अनि गैर कानुनी रूपमा जफत गरिएको सम्पत्ति फिर्ता दिलाउने प्रावधान राखिएको छ। तपाईको मिटर ब्याज लाउने मान्छेले चाहिँ गैर कानुनी रूपमा उनीहरूले पैसा तपाईको धेरै लगेको छ, चाहिने भन्दा धेरै लगेको छ भने त्यो फिर्ता पनि गराउने प्रावधान गरिएको छ। धन्यवाद। मैले यो जानकारी गराएको छु। तपाईहरूले सुनिदिनु भएकोमा, मेरो यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईहरूलाई नमस्कार गर्दै बिदा माग्न चाहन्छु। अर्को भिडियोमा भेट हुने नै छ। धन्यवाद। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला।